काठमाडौँकी 27 वर्षीय लक्ष्मी माया थापा जस्मिनका लागि हरेक दिन विश्वविद्यालय पुग्नु आफैमा एउटा सङ्घर्ष हो। यस्तो सङ्घर्ष जहाँ शरीरले साथ दिँदैन तर मनले कहिले हार मान्दैन। कतिपय मानिसका लागि विश्वविद्यालय पुग्नु दैनिक सामान्य कुरा हुन सक्छ। कसैले मोटरसाइकल चढ्छन्, कसैले बस समात्छ, कसैले केही मिनेट हिँडेर कक्षामा पुग्छ। तर हात खुट्टाले राम्रो काम गर्न नसक्ने शारीरिक अवस्थाका कारण उनी अरू जस्तै स्वतन्त्र रूपमा हिँडडुल गर्न सक्दिनन्। तर यही सीमिततालाई उनले आफ्नो भविष्यको सीमारेखा बन्न दिएकी छैनन्। अहिले उनी त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तह अध्ययनरत छिन्। त्यो पनि कुनै विशेष सुविधा खोजेर होइन, अथक मेहनत, दृढ इच्छा शक्ति र आमाको निरन्तर साथका कारण। हरेक बिहान उनको दिन आमाको हातबाट सुरु हुन्छ। काठमाडौँको सीतापाइलाबाट आमाले उनलाई सावधानीपूर्वक व्हिलचेयरमा राख्नुहुन्छ। त्यसपछि विश्वविद्यालयसम्मको यात्रा सुरु हुन्छ। बाटोमा उकाली ओह्राली, भिडभाड, धुलो, वर्षा वा घाम, कुनै पनि परिस्थितिले यो यात्रा रोकिँदैन। कक्षा सकिएपछि फेरि त्यही बाटो हुँदै आमा छोरीलाई घर फर्काउनुहुन्छ। यो दृश्य केवल एउटा परिवारको दिनचर्या मात्र होइन, आमाको त्याग र छोरीको अटल सङ्कल्पको जीवित उदाहरण हो। जस्मिनका लागि पढाइ कहिल्यै सहज थिएन। अरू विद्यार्थीले सजिलै कलम समातेर लेख्दा उनी भने आफ्नै तरिकाले सिक्ने बाटो खोज्दै थिइन्। शरीरले साथ नदिएपछि उनले प्रविधिलाई आफ्नो साथी बनाइन्। आज उनी चपस्टिकको सहायताले ल्यापटप र मोबाइल चलाउँछिन्। अरूका लागि खाना खाने साधारण र सामग्री उनको जीवनमा ज्ञान हासिल गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम बनेको छ। चपस्टिकको प्रयोग गरेर उनी नोट तयार गर्छिन्, अध्ययन सामग्री पढ्छिन्, अनलाइन स्रोतहरू खोज्छिन् र आफ्ना शैक्षिक गतिविधिहरू पुरा गर्छिन्। यो दृश्य पहिलोपटक देख्ने जो कोहीलाई अचम्म लाग्न सक्छ, तर जस्मिनका लागि कुनै चमत्कार होइन। यो त वर्षौंको अभ्यास, धैर्य र आत्मविश्वासको परिणाम हो। परीक्षाको समय आउँदा पनि चुनौती सकिँदैन। उनी आफैले उत्तर लेख्न सक्दिनन्, त्यसैले नियमअनुसार सहयोगी राखेर परीक्षा दिन्छन्। उनी उत्तर सोच्ने, विश्लेषण गर्ने र भन्ने गर्छिन्। सहयोगीले उनलाई त्यसलाई उत्तर पुस्तिकामा उतार्ने गर्छन्। यसरी उनले विद्यालयदेखि विश्वविद्यालयसम्मको यात्रा पुरा गरिन् र अहिले स्नातकोत्तर तहसम्म पुग्न सफल भएकी छन्। धेरै मानिस यस्ता कठिनाई आएपछि आफ्ना सपना त्याग्ने निर्णय गर्छन्। कतिपयले आफूलाई परिस्थितिको बन्दी ठान्छन्, तर जस्मिनले भने कहिल्यै त्यस्तो सोचिनन्। उनी आत्मविश्वासका साथ भन्छिन्, हार मान्ने विकल्प मैले कहिल्यै रोजिनँ, हरेक चुनौतीलाई अवसर बनाइरहेकी छु। यी शब्द केवल प्रेरणादायी वाक्य होइनन्, यी उनको जीवनको वास्तविक कथा हुन्। किनकि उनले बोलिरहेका हरेक शब्दको पछाडि वर्षौंको सङ्घर्ष, असङ्ख्य आँसु, निराशाका क्षण र फेरि उठ्ने साहस लुकेको छ। उनको जीवनमा सबैभन्दा ठुलो शक्ति बनेकी छन् उनकी आमा। सन्तानको भविष्यका लागि एक आमाले गर्न सक्ने त्यागको सीमा हुँदैन भन्ने कुरा जस्मिनकी आमाले हरेक दिन प्रमाणित गरिरहेकी छन्। हरेक बिहान छोरीलाई व्हिलचेयरमा राखेर विश्वविद्यालय पुर्याउनु, कक्षा सकिएसम्म प्रतीक्षा गर्नु र फेरि घर फर्काउनु सामान्य जिम्मेवारी होइन। यो प्रेम, विश्वास र समर्पणको अनुपम उदाहरण हो। सायद आमाले पनि कहिलेकाहीँ थकाइ महसुस गर्नुहुन्छ होला, तर छोरीको सपना अधुरो नहोस् भन्ने चाहनाले त्यो थकाइलाई पनि जितिरहेको छ। यता जस्मिनले पनि आमाको त्यागलाई कहिले व्यर्थ जान दिएकी छैनन्। उनले पढाइलाई आफ्नो प्राथमिकता बनाएकी छन्। प्रत्येक दिन आफूलाई अझ सक्षम बनाउने प्रयास गरिरहेकी छन्। नेपालमा समावेशी शिक्षाको कुरा धेरै हुने गर्छ, तर व्यवहारमा अझै पनि धेरै विद्यार्थीहरूले आधारभूत पहुँचकै समस्या झेलिरहेका छन्। व्हिलचेयरमै निर्भर विद्यार्थीका लागि सबै भवन सहज छैनन्, सबै बाटो सुरक्षित छैनन्, सबै कक्षा कोठा पहुँच योग्य छैनन्। यस्तो अवस्थामा जस्मिन जस्ता विद्यार्थीको सफलता व्यक्तिगत उपलब्धि मात्र होइन, प्रणालीमा कमजोरी माथिको मौन प्रश्न पनि हो। तर उनी आलोचनाभन्दा समाधानमा विश्वास गर्छिन्। आफूले सकेसम्म पढ्ने, सिक्ने र समाजमा सकारात्मक सन्देश दिने उनको लक्ष्य छ। उनी आफ्नो जीवनलाई अरूलाई एउटा कुरा सिकाउन चाहन्छन्, मानिसको सबैभन्दा ठुलो शक्ति शरीर होइन, मन हो। यदि मन बलियो छ भने कठिनाइले बाटो छेक्न सक्छ, गन्तव्य भने रोक्न सक्दैन। उनको कथा पढ्दा धेरै युवाले आफ्ना साना साना समस्यालाई नयाँ दृष्टिकोणले हेर्न सक्छन्, किनकि कहिलेकाहीँ हामीसँग सबै क्षमता हुँदाहुँदै पनि प्रयास गर्न छाड्छौँ। तर जस्मिनसँग धेरै शारीरिक सीमितता हुँदाहुँदै पनि उनले आफ्नो सपना छाडेकी छैनन्। आज उनी स्नातकोत्तर पढिरहेका छन्। भोलि उनी अनुसन्धानकर्ता, शिक्षक, सामाजिक अभियन्ता वा प्रेरणादायी वक्ता जे पनि बन्न सक्छन्, किनकि सफलताको आधार शरीरको अवस्था होइन, सोचको उचाइ हो भन्ने कुरा उनले आफ्नो जीवनबाट प्रमाणित गरिसकेकी छन्। सीतापाइलाबाट त्रिभुवन विश्वविद्यालयसम्म हरेक दिन गुड्ने त्यो व्हिलचेयर वास्तवमा एउटा साधारण यात्रा होइन, त्यो एउटा सपनाको यात्रा हो, एउटा आमाको माया बोकेको यात्रा हो, एउटा छोरीको अडिग आत्मविश्वास बोकेको यात्रा हो। लक्ष्मी माया थापा जस्मिनको कथा केवल एकजना शारीरिक रूपमा अशक्त युवतीको सङ्घर्ष होइन, त्यो प्रत्येक नेपालीका लागि आशाको कथा हो। यस्तो कथा जसले सिकाउँछ, परिस्थितिले मानिसलाई रोक्दैन, हार मान्ने निर्णयले मात्र रोक्न सक्छ। त्यसैले जस्मिन आज हजारौँ युवाका लागि प्रेरणा बनिरहेकी छन्। सपना देख्न कहिले नछाड्नुहोस्। शरीर कमजोर हुन सक्छ, तर इच्छा शक्ति बलियो भयो भने असम्भव जस्तो देखिने यात्रा पनि सम्भव बन्न सक्छ।